ल त गाइस, फाइनली बेङ्गलोरमा चाहिँ पानी रोक्यो र हामीहरू अहिले अब निस्किने एकदम तर्खरमा भयौँ, रेडी भयौँ। यी अघि चाहिँ कस्तो परिरहेको थियो, अहिले पानी छ्याप्पै रोकेर उज्यालो भइरहेछ दिन पनि। यहाँबाट अब हामी निस्किँदैछौँ। डिमार्ट भन्दाखेरि हामीले सोचेको थियौँ, तर अहिले हामी डिमार्टलाई क्यान्सल गरेर हामी जाँदैछौँ स्टार बजार, जुन चाहिँ हाम्रो मेरो ड्युटीकै छेउमा पर्छ र उसले आफ्नो भेनालाई पनि भेट्ने प्लान गरेर चाहिँ हामी निस्किरहेको छौँ। उसको भेना चाहिँ उतै स्टाफ रुममा बस्छ नि त, र उसको पनि छुट्टी हो, ट्युसडेको पनि छुट्टी हुन्छ। र अहिले चाहिँ हामीहरू रुमबाट निस्किरहेको छौँ गाइस है। ओके गाइस, अहिले चाहिँ भने हामीहरू सपिङ मलभित्र पसिसकेको छौँ। यहाँबाट एक दुईवटा सामान लिएर चाहिँ हामी जाँदैछौँ। ल गाइस, अहिले चाहिँ हामीले स्टार बजारबाट हल्का सपिङ गऱ्यौँ। अब यहाँबाट हामी सिधै जाँदैछौँ यता उसको भेनाको रुम, स्टाफ रुममा गएर उसले भेनालाई मिल्ने अरे, आज भेट्ने अरे। र यताबाट त्यसको बादमा फेरि घर जाने बाटो चाहिँ यता हो हाम्रो। ओके गाइस है, त्यसैले चाहिँ भने म यहाँनिर स्टाफ रुममा आइसकेको छु है। यहाँ बुढी चाहिँ अलरेडी भित्र पसेर बात गरिरहेछ, उसको भेनाहरू यहाँ हुनुहुन्छ भित्रै हो। यतापट्टि चाहिँ स्पेस रहेछ होइन। र स्टाफ रुम चाहिँ खासमा चाहिँ यो चाहिँ हाम्रै सलुनको हो, तर म चाहिँ यहाँ बस्दिनँ। मेरो वाइफको चाहिँ दिदीको चाहिँ हस्बेन्ड चाहिँ यहाँ बस्छ। मेरो वाइफ चाहिँ अहिले उसलाई भेट्नु आइरहेछ। ए यहाँ चाहिँ डल्ले खोर्सानी रहेछ हो, उसले चाहिँ अब भेनाको उयो डल्ले खोर्सानी चोर्दैछ।
मेरो खोर्सानी पठाइदिएको भिजाएर चाहिँ मार्छु नि म फेरि। ए सबै कलिलो
ल गाइस, अहिले चाहिँ अब हामीहरू बेगुर लेक भन्ने ठाउँमा चाहिँ अब हल्का त्यहाँ गएर घुम्नेवाला छौँ। र यता ऊ पनि रेडी भइरहेको छ। यहाँबाट बाहिरबाट टक्कै तपाईँलाई नजारा देखाइरहेको छु। हामीसँग हुन्छ दुईजना एक्स्ट्रा,
पहिले सामान नकिनेको भए पनि हुन्थेछ तिमी अब सामान बोकेर कसरी हिँड्नु?
चारजना हुन्छौँ हामीहरू, चारजना पाँचजना हुन्छ। हामी निस्किसकेको छौँ बेगुर लेकको लागि।
त्यो त अन्त अनै छ त अन्त।
ल यहाँनिर त्यस्तै यति छोड न, कहाँ आउँछौ?
ए
र यहाँ बाइक राखिरहेको छु। यताबाट अब दुईजना तिनजना आउँदैछ, उनीहरूले चाहिँ अटो बुक गरेको छ अनलाइनमा, अटो आउँदैछ र हामी चाहिँ यो बाइकमा जाँदैछौँ। ल
1 hour later.
त्यो चाहिँ हामी आइसकेको छौँ। यहाँ टाइम लेखिदिएको रहेछ, बेगुर लेक टाइमिङ 99 आवर्स के हो, मर्निङ 5:30 to 10 AM, evening चाहिँ 4 PM to 7 PM रहेछ। No parking. ल छिरिसक्यो अरू साथीभाइहरू, म चाहिँ छिर्दैछु भर्खर भित्र पस्दैछु। यो चाहिँ पहिला बनाएको थिएन नि त, अहिले चाहिँ बनाएदेखि चाहिँ पुरै बोर्डहरू पनि लगाइदिइरहेको रहेछ हो बेगुर लेकको जुन चाहिँ सिस्टमहरू टाइमहरू। यहाँ चाहिँ हल्का रिल्याक्स हुनु लागि चाहिँ आउनु राम्रो हुन्छ। अहिले चाहिँ पानी परिरहेछ, हल्का धुमिरहेछ, दिनहरू राम्रो छैन, त्यति क्लियर भिजिबल भएको छैन सिनहरू।
अहिले धेर त भएको छैन नि बनाएको, ऊ त हिलो टेक्नु आँटेको।
पानी पऱ्यो नि,
हाम्रो गाउँको जग्गै छ भए
यहाँ पनि यसो ड्यामहरू बनाएछ, अझै बनिँदै।
बिचमा लेक छ। यो एक राउन्ड चाहिँ हिँड्यो भने त एक घन्टा लाग्छ होला हिँडेर।
एक घन्टा आधी घन्टा 45 मिनट त लाग्छ
नजिक भएको मर्निङ वाक गर्नु चाहिँ ठिक रहेछ हौ यो जग्गा है।
वाकिङ गर्नेहरू क्या।
वाकिङको लागि चाहिँ एकदम राम्रो छ, जगिङ गर्नु बिहान बिहान आएर हो, रिल्याक्स हुन्छ, पिसफुल। तपाईँ चाहिँ कहाँ कुन ठाउँमा बस्नुहुन्छ?
मान्छे म एमजी रोडमा।
एमजी रोडमा है? एमजी रोड भनेपछि त टाढै हो नि।
कुन चाहिँ चरा यो? काली हो कि के हो यो?
ए अँ, कालिस होइन हौ, यसलाई उयो भन्छ हौ, यो पानीतिर पनि हिँड्छ यो चरा
होइन है,
होइन होला हौ,
होइन?
तर हाम्रोतिर हुन्छ त यो चरा हौ।
के चरा थाहा छैन यो त।
उयो पो छ त, शिरहरू पो छ त पुरा।
गाइस हेर्नुहोस् चरा, के चरा हो यो?
त्यो होइन हौ यो।
ल अहिले चाहिँ भने हामी हिँडिरहेछौँ।
ऊ हेर न, ऊ शिर पनि छ भन्छ काली जस्तो त।
त्यही त,
वन कुखुरा जस्तै रहेछ है, कुखुरा जस्तै छ त सेम।
बस्ने जग्गा पनि बनाएको छ नि, यस्तो चाहिँ घाम पनि हल्का लागिरहेछ। जगिङ गर्ने गइरहेछ, यसरी जगिङ गर्नुलाई चाहिँ सजिलो हुन्छ यो जग्गामा चाहिँ कुद्नेहरूको लागि। बिहान बिहान आएर चाहिँ गर्दा हुन्थ्यो, तर अब बिहान टाइम पाउँदैन, हाम्रो त ड्युटी हुन्छ हो। ड्युटीको लागि नै अत्तालिँदै खाना बनाउँदै ठिकै भइहाल्छ, त्यही भएर बिहान चाहिँ भ्याइँदैन। अब यसो कोही बेला छुट्टीको टाइममा चाहिँ यसरी आएर हिँड्नु सकिन्छ। हेर्नुहोस् है तपाईँहरूले, बेङ्गलोरको बेगुर लेक झिल छ, जुन चाहिँ यसलाई कमसेकम पनि निकै ठुलो छ। यो वरिपरि बाटो छ नि त, कस्तो राम्रो छ अरे।
यो सिधै लामो गएर त्यहाँदेखि यस्तो काटेर हामी एक दिन हिँडेर गरेछु त है।
गरेछौँ,
ए म र सजिन झन् कति राउन्ड घुमेको छु यहाँ।
एक चक्कर हामी घुमेछौँ नि।
बुलबुलमा चाहिँ घुम्न आएको हो। तर ढुङ्गा त यहाँ ढुङ्गाहरू छ तर त्यहाँ गएर फोटो खिच्यो। हिँड्नु पनि मजाको भएको थियो।
गाडीबाट पनि चक्कर घुमेको, अहिले खै गाडीभित्र जानु दिँदैन
यो बिल्डिङको त पुरा भाडामा बस्ने मान्छेहरू होला। आम्मामा लुगाहरू हेर्दा चाहिँ
तर यहाँ बस्ने मान्छेहरू भाग्यमानी हो नि है, कस्तो दामी हावा आउँछ घर बेलुका।
पिसफुल हुन्छ नि, हल्ला सल्ला छैन ट्राफिकको।
तर
उतापट्टि त घाम पो लाग्यो त, मजाले बिल्डिङमा टल्किरहेछ घाम। यता चाहिँ पानी परिरहेछ, उता चाहिँ घाम लाग्दिरहेछ।
इन्द्रेणी पो लाग्छ
कस्तो वेदर हो।
फेरि यो माटो त लेकतिर त के छ हौ, यही भ्यू देख्दैछ भने त बिल्डिङ चाहिँ उयो।
लेकको
सानोबाट खेतीपाती गरेर राखेको रहेछ यिनीहरूले सागपातहरू। एकपल्ट मैले यहाँ देखाएको त्यति बेला पुरा थियो सागहरू, अब त छैन रहेछ, सिजन अफ भएको रहेछ कि क्या हो। त्यो गाई बस्तु चराएर ल्याउँदैछन् उहाँहरूले। यस्तो जग्गामा चाहिँ गाई बस्तु चराउँछ नि त। हेर्नु त यो गाईको थुनहरू देख्दा त कति केजी जस्तो दिन्छ होला गाईले। त्यो मजाको। किधर से लेके आयो? उधर से। बर्खाको टाइम छ हो, यस्तो हिलो कादो पानीहरू जमिरहेछ। यहाँतिर चाहिँ खुल्ला भए तापनि यसरी पानीहरू परेर पानीहरू जमिरहेको छ। अहिले चाहिँ यतापट्टि पनि हाम्रोपट्टि पनि घाम लाग्यो मजाले, यताबाट टन्न सट्टै यो घाम यता पनि आयो। अहिले चाहिँ सिनहरू अलिक राम्रो देख्न थाल्यो, अघि चाहिँ अँध्यारो भएर थियो कि। हामी चाहिँ अहिले यहाँ पानी परेर त्यहाँबाट निस्केर चाहिँ बेगुर लेकबाट निस्केर मेन रोडमा आइरहेको छौँ। यहाँनिर यो पिपलको छायाले हामीलाई थामिरहेछ पानी हल्का हो। यहाँ टेम्पल छ यतापट्टि, टेम्पल भएर चाहिँ यहाँ पिपल फर्किनुपर्छ होला अब।
फर्किनु अन्त ल, फर्किनु ल।
के चाहिँ गर्नु
यहाँ छैन त अन्त परै
ल साथीभाइहरू, अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ घरतर्फ। पानीले भिजाइहाल्यो, हल्का पानी सिमसिम परिरहेको छ, त्यही भएर चाहिँ त्यति घुम्नु पाइएन। ओके है, आजको भिडियो मेरो यहीँसम्म।